हाम्रो देशमा हिंसा थियो, त्यसलाई व्यवस्थापन गर्नु पर्यो। केही मान्छेहरूले त्यसलाई महिमा मण्डन गरेको सुन्छु। त्यस्तो महान थियो भने किन छोड्या त त्यो बाटो? किन आउनु पर्यो शान्ति प्रक्रियामा? त्यस्तो महान जनयुद्धै थियो भने त
जनयुद्ध यदि शान्ति प्रक्रियामा रूपान्तरित नभएको भए यो देशको हालत के हुन्थ्यो?
हो,
प्रधानमन्त्रीको जिम्मेवारीमा बसेको बेला सोच्न पर्ने त यो हो नि त।
17,000को ठाउँमा 17 लाख मान्छे मर्न सक्थे।
प्रचण्डले हाँक्नुभयो, यस्तै युद्ध तपाईँले पनि हाँक्नु भएको थियो, केपी ओलीले पनि। त्यो युद्ध गलत गरिएको थियो भनेर भन्नुभयो तपाईँले। गलत भएकै कारणले गर्दाखेरि जनयुद्ध पनि शान्ति प्रक्रियामा आयो। गलत हुँदा हुँदै पनि राजनीतिक उपलब्धि गर्यो कि गरेन त्यसले? झापा आन्दोलनले के गर्यो त? झापा विद्रोहले के उपलब्धि गर्यो? के उपलब्धि हासिल गरेर तपाईँहरूले झापा आन्दोलनलाई विश्राम गराउनु भयो?
झापा विद्रोह त झन् राजतन्त्रसँगै घाँटी जोड्न पुग्यो नि है।
अनि राजतन्त्र छँदै थियो, तपाईँहरूले झापा विद्रोहलाई शान्ति प्रक्रियामा ल्याउनु भयो।
हो, अनि
तर जनयुद्ध शान्ति प्रक्रियामा आउँदै गर्दा राज संस्थालाई पनि विघटन गर्यो।
अनि
राजाबाट घोक्रे ठ्याक लगाइएका, राजाबाट लात हानिएका तपाईँहरू नेकपा एमाले र नेपाली काङ्ग्रेस, राजाले जेल हालेका तपाईँहरूलाई उद्धार गर्ने गरिकन प्रचण्डहरूले जनयुद्धलाई शान्ति प्रक्रियामा ल्याए।
नेपाली हो हो हो
यदि जनयुद्धलाई प्रचण्डहरूले शान्ति प्रक्रियामा नल्याएको भए न भूतो न भविष्यति
हो,
नेपाली काङ्ग्रेस र नेकपा एमाले राज संस्थालाई विदा गर्न सक्दैनथे। तपाईँ प्रधानमन्त्री भएको व्यक्तिले बोल्ने शब्द होइन।
यो विषयमा ध्यान दिन जरुरत छैन होइन?
हिंसा यदि जनयुद्ध ठिक थियो भने, महान जनयुद्ध थियो भने किन शान्ति प्रक्रियामा आएको, किन जनयुद्ध छोडेको?
किन छोडेर आएको भन्नु?
यो यस्तो शब्द
युद्ध भइराख्नु पर्थ्यो त त्यसो भए पाण्डेज्यू, उहाँको आशय त्यही हो।
बोलेर प्रधानमन्त्रीको जिम्मेवारीमा रहेको व्यक्तिले जग हँसाउने काम गर्नु हुँदैन।
झापा आन्दोलन ताक जुन नीतिहरू लिएको थिएँ त्यो सही नीति भएनछ, अगाडि बढ्ने बदलियो। त्यो सही भएन त बदल्नुपर्छ।
यदि गलत गर्नुभयो भने त तपाईँ त अझ पनि हत्यारा हो। झापा विद्रोहको सुरुवात गर्ने बेलामा सुतिरहेका परिवारहरूको टाउको काटेर तपाईँहरूले हत्या आतंकको सुरुवात गर्नुभएको थियो। यसै गरी मजाकको रूपमा लिइरहन थाल्नुभयो भने तपाईँले हिजो भर्खरै पनि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, जसले जनयुद्धको नेतृत्व नै गर्नुभएको थियो, उहाँसँग भेटको क्रममा तपाईँले भन्नुभएको छ अब फेरि हिंसालाई उठ्न दिइँदैन भन्नुभएको छ। तर हिंसाको बीजारोपण तपाईँहरूले गरिराख्नु भएको छ, हिंसाको जग तपाईँहरूले बसालिरहनु भएको छ।
शान्ति प्रक्रियालाई तारिक हो।
शान्ति प्रक्रियालाई खै तपाईँहरूले टुङ्गोमा पुर्याएको? हिंसात्मक गतिविधिलाई तपाईँहरूको विरुद्धमा जो टुडी खेलबाट नारा लाग्यो ती सबैले हतियार बोके भने के हुन्छ? आज 1 करोडको सङ्ख्यामा युवाहरू वैदेशिक रोजगारीमा भौतारिनु परिरहेको छ। यो अवस्थाको सिर्जना कसले गरेको? नेकपा एमाले र नेपाली काङ्ग्रेसले। त्यसै कारण न हो 2052 साल फागुन 1 गते माओवादीले हतियार उठाउने निर्णय गर्यो। तपाईँहरूको जनघाती निर्णयको विरुद्धमा जनयुद्ध आवश्यक थियो। तपाईँहरूले यो देशलाई सिक्किमीकरण गर्ने अभियानमा पुर्याउन खोज्नु भएको थियो, त्यसकारण जनयुद्ध आवश्यक थियो। महाकाली सन्धिलाई कसरी व्याख्या गर्ने? अझ पनि तपाईँहरू त महाकाली सन्धिमा बहादुरी गर्यौं भन्दै हुनुहुन्छ शेरबहादुर देउवा र तपाईँहरूले। त्यो पनि जनयुद्धबाट लक्षित थियो। जनयुद्धले त्यो महाकाली सन्धिको विरुद्धमा पनि जनतालाई जागरण गरेको थियो। त्यो किन बिर्सनुहुन्छ? आज तपाईँहरू महाकाली सन्धिबाट पश्चाताप नगरे पनि नेपाल पश्चातापको भुमरीमा जाकिएको छ। आज महाकालीको मुहान कता हो भनेर हामीले दाबी गर्ने ठाउँमा भारत पक्षले दाबी गरेर लिपुलेक, लिम्पिया धुरा र कालापानी भारततिर पर्छ भनेर आधार देखाइरहेछ। भ्रष्टाचारका विरुद्धमा युद्ध उद्घोष गरेको थियो जुन प्रचण्ड नेतृत्वको सरकारले, जुन सरकारमा तपाईकै पार्टीको पनि सहभागिता थियो, तपाईको पार्टी पनि भ्रष्टाचारका विरुद्धमा लागेको थियो त्यो बेला, त्यो सरकारले अथवा प्रचण्ड नेतृत्वको सरकार, जुन सरकारमा नेकपा एमाले पनि सम्मिलित थियो, त्यो सरकारले भ्रष्टाचार विरुद्ध खोलेका फाइलहरू किन बन्द भए? किन निरन्तरता पाएन त्यो भ्रष्टाचार विरुद्धको अभियानले?
अब बेचन झा के भयो कसो भयो हेर्नुहोस् त, आउने हेर्नुहोस्।
के भयो बेचन झाको मुद्दा? नेकपा एमाले संवैधानिक राज संस्थालाई मानेर आएको थियो नि त, तर संवैधानिक राज संस्थाले पनि नेकपा एमालेका नेताहरूलाई पनि जेल हाले हो, नेपाली काङ्ग्रेसका नेताहरूलाई पनि जेल हाले हो।
हो,
उद्धार कसले गर्यो त? यदि माओवादी शान्ति प्रक्रियामा नआइदिएको भए सम्भव थियो? नेपाली काङ्ग्रेस र नेकपा एमाले सत्ता सहयात्रा गर्दा गर्दै राजालाई संवैधानिक दायरामा बाँधेको अवस्थामा के के कुकर्महरू गर्नुभयो तपाईहरूले? त्यो आत्मसमीक्षा गर्नुहोस् पहिला। त्यो आत्मसमीक्षा गर्ने हो भने तत्कालको अवस्थामा जनयुद्ध साँच्चै भन्दा आवश्यक थियो, सशस्त्र युद्ध साँच्चै भन्दा आवश्यक थियो। के को लागि थियो? देशका सबै उद्योगहरू कौडीको मूल्यमा निजीकरणको बहानामा बिक्री गरिए। यहाँका लुटेरा व्यापारीहरूलाई, दलाल व्यापारीहरूलाई बुझाउने काम गरिए। राष्ट्रका गहनाहरू, देशका युवाहरूलाई रोजगारी दिइरहेका उद्योगहरू, जुन उद्योगहरूको उत्पादनबाट देश उपभोग्य वस्तुमा आत्मनिर्भर बन्दै गइरहेको अवस्था थियो, त्यो आज कहाँ पुग्यो? कहाँ गए ती उद्योगहरू? कहाँ गए ती उद्योगहरूमा रोजगारी गर्ने युवाहरू?
यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
संवादको लागि वरिष्ठ पत्रकार तथा राजनीतिक विश्लेषक निमकान्त पाण्डे हुनुहुन्छ। पाण्डेजी नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओलीले जनयुद्ध महान थियो भने किन बीचमा छोडेर आएको? महान जनयुद्ध त सफल पारेरै छाड्नु पर्थ्यो नि। जन भन्ने शब्द जोडिएको कुनै पनि विषय असफल हुने हुँदैन। जस्तो जनआन्दोलन सफल भएरै छाड्यो वैशाख 63, त्यो हिसाबले जनयुद्ध महान होइन कि हिंसा हो भन्नुभयो। यो बारेमा यहाँको प्रारम्भिक टिप्पणी के छ पाण्डेजी?
नै, प्रधानमन्त्री केपी ओलीले भनेको कुरा त बेठिक होइन नि त, सही कुरो भन्नु उहाँले। हिंसात्मक युद्ध थियो, त्यसलाई हिंसा भन्नै पर्यो। मान्छे काटिएका छन्, मान्छे मारिएका छन्। हामी बारम्बार भन्ने गर्छौँ 17,000 नेपाली जनताको रगत बग्यो, ठुलो सङ्ख्यामा बलिदानी भयो। अहिले हामीले कति 4,000 4,500 को सङ्ख्यामा शहीद घोषणा पनि गर्यौँ राज्यको तर्फबाट।
हो, 8,000 जति राजपत्रमै 8,000, झन्डै 8,000 भन्दा माथि।
8,000 होस्, जो शहीद घोषणा गरियो।
हो
हिंसात्मक युद्ध थियो, हिंसा भयो, हिंसात्मक युद्धको घोषणै गरेर गएको हो।
हो
तर बेमौसमको बाजा अहिले यो देशका 3 करोड नेपाली जनताको अभिभावक हो केपी ओली।
हो, अनि
केपी ओलीको रूपमा मात्रै किन बोलिराख्नु भएको छ उहाँ?
हो,
प्रधानमन्त्रीको रूपमा बोल्ने गर्नुहोस् न भन्छु के म। तपाईँ त प्रधानमन्त्री हो देशको,
अनावश्यक न्यु खोजे जस्तो गर्नुभयो प्रधानमन्त्रीले।
3 करोड नेपाली जनताको अभिभावक हो तपाईँ, किन लखेटिरहनुहुन्छ यही विषयलाई?
कहिले संसदमा योगेश भट्टराईलाई बोल्न लगाएर।
मैले बारम्बार केपी ओलीलाई सुझाव दिइराखेको छु, तपाईँ नेकपा एमालेको अध्यक्ष मात्रै होइन, केपी ओली मात्रै होइन, नेकपा एमालेका कार्यकर्ता नेताहरूले तपाईलाई खोपीको देवता बनाइहाले पनि आम नेपाली जनताले तपाईलाई खोपीको देवताको रूपमा मान्न सक्दैनन्।
हो हो
तपाईले बुझ्नु पर्यो पहिला कि नेपाली जनताको 3 करोड नेपाली जनताको म अभिभावक हुँ, मैले अभिभावकत्व निर्वाह गर्नुपर्छ। यो कोणबाट बोल्नुहोस्।
हो
जनयुद्ध यदि शान्ति प्रक्रियामा रूपान्तरित नभएको भए यो देशको हालत के हुन्थ्यो?
हो
प्रधानमन्त्रीको जिम्मेवारीमा बसेको बेला सोच्न पर्ने त यो हो नि त।
17,000को ठाउँमा 17 लाख मान्छे मर्न सक्थे।
प्रचण्डले हाँक्नुभयो, यस्तै युद्ध तपाईँले पनि हाँक्नु भएको थियो, केपी ओलीले पनि। त्यो युद्ध गलत गरिएको थियो भनेर भन्नुभयो तपाईँले। गलत भएकै कारणले गर्दाखेरि जनयुद्ध पनि शान्ति प्रक्रियामा आयो, नत्र त युद्धबाटै सफलताको बाटो पहिल्याउँथ्यो नि त त्यसले। गलत थियो, हिंसात्मक युद्ध थियो, 17,000 रगत बग्यो। गलत हुँदा हुँदै पनि राजनीतिक उपलब्धि गर्यो कि गरेन त्यसले? झापा आन्दोलनले के गर्यो त? झापा विद्रोहले के उपलब्धि गर्यो? के उपलब्धि हासिल गरेर तपाईहरुले झापा आन्दोलनलाई विश्राम गराउनु भयो?
झापा विद्रोह त झन् राजतन्त्रसँगै घाँटी जोड्न पुग्यो नि, होइन?
अनि राजतन्त्र छँदै थियो, तपाईहरुले झापा विद्रोहलाई शान्ति प्रक्रियामा ल्याउनु भयो।
हो। अनि
तर जनयुद्ध शान्ति प्रक्रियामा आउँदै गर्दा राज संस्थालाई पनि विघटन गर्यो।
अनि
राजाबाट घोक्रे ठ्याक लगाइएका, राजाबाट लात हानिएका तपाईहरू नेकपा एमाले र नेपाली काङ्ग्रेस, राजाले जेल हालेका तपाईहरूलाई उद्धार गर्ने गरिकन प्रचण्डहरूले जनयुद्धलाई शान्ति प्रक्रियामा ल्याए।
नेपाली हो हो हो
यदि जनयुद्धलाई प्रचण्डहरूले शान्ति प्रक्रियामा नल्याएको भए न भूतो न भविष्यति
हो
नेपाली काङ्ग्रेस र नेकपा एमाले राज संस्थालाई विदा गर्न सक्दैनथे।
हो
त्यो राज संस्था भनेको के हो व्याख्या विश्लेषण गरिरहनु परेन। जो राज संस्थाले प्रेस स्वतन्त्रतालाई अंकुश लगायो भनेर तपाईहरूले नै आरोप लगाउनु भयो, दलीय स्वतन्त्रतालाई अंकुश लगायो तपाईहरूले नै आरोप लगाउनु भयो।
हो
यी जति पनि तपाईहरूले राज संस्थालाई सामन्तवादको प्रतीक, साम्राज्यवाद र विस्तारवादद्वारा संरक्षित देशीय सामन्तवादको नाइके नेपालका कम्युनिस्टहरूले नेपालको राज संस्थाप्रति गर्ने राजनीतिक विश्लेषण हो यो। यो विश्लेषणको आधारमा संवैधानिक दायरामा जब राजालाई ल्याइयो, संवैधानिक दायरामा ल्याइएपछि नेकपा एमाले संवैधानिक राज संस्थालाई मानेर आएको थियो नि त।
हो।
तर संवैधानिक राज संस्थाले पनि नेकपा एमालेका नेताहरूलाई पनि जेल हाले हो, नेपाली काङ्ग्रेसका नेताहरूलाई पनि जेल हाले हो। उद्धार कसले गर्यो त? यदि माओवादी शान्ति प्रक्रियामा नआइदिएको भए सम्भव थियो? राज संस्थाको जो पश्चगमनको यात्रा थियो, नेताहरूलाई जेलभित्र हाल्ने जो यात्रा भइरहेको थियो,
तत्कालीन सात दलका नेतालाई छानी छानी हालेको थिए नि।
विदेशीका राजनीतिक पात्र तुलसी गिरी जस्ता व्यक्तित्वको पुनरोदय भएको थियो, यो समाप्तिको सम्भावना थियो
केपी ओली आफैले भन्नुभएको थियो गणतन्त्र अहिले ल्याउनु भनेको त बैलगाडा चढेर अमेरिका पुग्नु जत्तिकै गाह्रो भन्नु।
भन्नुभएको थियो। खैर त्यो पनि हामी नकोट्यौँ। केपी ओली पञ्चायती व्यवस्थाका विरुद्धमा लडेको पात्र हो, निरङ्कुश राज संस्थाका विरुद्धमा लडेको पात्र हो, त्यसैको विरुद्धमा लड्ने क्रममा हतियार उठाएको पात्र हो। आज केपी ओलीले त्यो हतियार उठाएको आफ्नो यात्रालाई गलत भयो भनेर पश्चाताप गरिहाले पनि नेपालको कम्युनिस्ट आन्दोलनले त्यसलाई गलत ठान्दैन। आवश्यकता थियो र उठ्यो। यदि झापा विद्रोह नभइदिएको भए नेपालमा नेपाली जनतामा जुन खालको जागरण ल्यायो झापा विद्रोहले, ल्यायो नि त, प्रशस्त जागरण ल्यायो। सिपी मैनालीहरूलाई जन्मायो, आरके मैनालीहरूलाई जन्मायो, मोहनचन्द्र अधिकारीहरूलाई जन्मायो, केपी ओलीलाई जन्मायो, पुष्पलाल समूहलाई जोड्न तत्परता देखायो। त्यसपछि मनमोहन अधिकारीलाई पार्टीमा जोड्न सफलता हासिल गर्यो। त्यो झापा आन्दोलनले नै, झापा विद्रोहले नै सुरुवात गरेको पक्ष थियो यो। त्यसलाई गलत थियो भनेर अहिले भन्न मिल्दैन। हिंसात्मक विद्रोहबाट रूपान्तरित हुँदै हुँदै शान्ति प्रक्रियामा आएर अहिलेको अवस्थासम्म अहिले बरु गलत भइरहेको छ। गलतलाई गलत भन्न जान्नुपर्छ।
कमरेड केपी ओलीले अहिले आत्मसमीक्षा गर्नुहोस् त, यही हो त गन्तव्य, झापा विद्रोहको गन्तव्य यही हो। त्यसकारण केपी ओली भन्दै हुनुहुन्छ झापा विद्रोह हामीले गलत भन्यौँ, गलत गरेकै हुनाले गलत भन्यौँ भन्न आइपुग्नु भएको छ। यदि गलत गर्नुभयो भने त तपाईँ त अझ पनि हत्यारा हो। झापा विद्रोहको सुरुवात गर्ने बेलामा सुतिरहेका परिवारहरूको टाउको काटेर तपाईहरूले हत्या आतंकको सुरुवात गर्नुभएको थियो। गल्ती हो, तपाईहरूको राजनीतिक आन्दोलन थियो। त्यो राजनीतिक आन्दोलनले आज जो परिणाम ल्याएको छ त्यस मानेमा विश्लेषण गर्ने हो भने त्यो गल्ती थिएन, समयको आवश्यकता थियो,
त्यसै गरी जनयुद्धलाई पनि त्यसरी बुझ्नु पर्यो।
समयको माग थियो।
हो,
त्यसै गरी 10 वर्षे जनयुद्ध 2052 साल फागुन 1 गतेदेखि जो जनयुद्धको उद्घोष भयो, त्यो जनयुद्धको उद्घोष तत्कालको आवश्यकता थियो। नेपाली काङ्ग्रेस र नेकपा एमाले सत्ता सहयात्रा गर्दा गर्दै राजालाई संवैधानिक दायरामा बाँधेको अवस्थामा के के कुकर्महरू गर्नुभयो तपाईहरूले, त्यो आत्मसमीक्षा गर्नुहोस् पहिला। त्यो आत्मसमीक्षा गर्ने हो भने तत्कालको अवस्थामा जनयुद्ध साँच्चै भन्दा आवश्यक थियो, सशस्त्र युद्ध साँच्चै भन्दा आवश्यक थियो। के को लागि थियो? देशका सबै उद्योगहरू कौडीको मूल्यमा निजीकरणको बहानामा बिक्री गरिए। यहाँका लुटेरा व्यापारीहरूलाई, दलाल व्यापारीहरूलाई बुझाउने काम गरिए। राष्ट्रका गहनाहरू, देशका युवाहरूलाई रोजगारी दिइरहेका उद्योगहरू, जुन उद्योगहरूको उत्पादनबाट देश उपभोग्य वस्तुमा आत्मनिर्भर बन्दै गइरहेको अवस्था थियो, त्यो आज कहाँ पुग्यो? कहाँ गए ती उद्योगहरू? कहाँ गए ती उद्योगहरूमा रोजगारी गर्ने युवाहरू? आज 1 करोडको सङ्ख्यामा युवाहरू वैदेशिक रोजगारीमा भौतारिनु परिरहेको छ। यो अवस्थाको सिर्जना कसले गरेको? नेकपा एमाले र नेपाली काङ्ग्रेसले। त्यसै कारण न हो 2052 साल फागुन 1 गते माओवादीले हतियार उठाउने निर्णय गर्यो। तर हतियार उठाउनुभन्दा पहिले उनीहरूले 4 बुँदे मागपत्र, 40 बुँदे मागपत्र त्यो बेला तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको टेबलमा पुर्याएको घटनालाई किन बिर्सिनुहुन्छ केपी ओलीजी?
40 बुँदे
गम्भीर बन्नुहोस्, आत्मसमीक्षा गर्नुहोस्, घटनाको वास्तविक विश्लेषण गर्न जानुहोस्, ठोस परिस्थितिको ठोस विश्लेषण गरेरै तत्कालको अवस्थामा जनयुद्ध घोषणा गरिएको थियो। जनयुद्ध आवश्यक थियो। तपाईहरूको विचलन राष्ट्रिय आत्मसमर्पणवादका विरुद्धमा जनयुद्ध आवश्यक थियो। तपाईहरूको जनघाती निर्णयको विरुद्धमा जनयुद्ध आवश्यक थियो। तपाईहरूले यो देशलाई सिक्किमीकरण गर्ने अभियानमा पुर्याउन खोज्नु भएको थियो, त्यसकारण जनयुद्ध आवश्यक थियो। महाकाली सन्धिलाई कसरी व्याख्या गर्ने? अझ पनि तपाईहरू त महाकाली सन्धिमा बहादुरी गर्यौं भन्दै हुनुहुन्छ शेरबहादुर देउवा र तपाईहरूले। त्यो पनि जनयुद्धबाट लक्षित थियो। जनयुद्धले त्यो महाकाली सन्धिको विरुद्धमा पनि जनतालाई जागरण गरेको थियो। त्यो किन बिर्सनुहुन्छ? आज तपाईहरू महाकाली सन्धिबाट पश्चाताप नगरे पनि नेपाल पश्चातापको भुमरीमा जाकिएको छ। आज महाकालीको मुहान कता हो भनेर हामीले दाबी गर्ने ठाउँमा भारत पक्षले दाबी गरेर लिपुलेक, लिम्पियाधुरा र कालापानी भारततिर पर्छ भनेर आधार देखाइरहेछ। यो परिस्थितिको विकास कसले गर्यो? तपाईहरूको महाकाली सन्धिले गरेको हो कि होइन? यस्तै तपाईहरूका कुकृत्यहरूका विरुद्ध हतियार उठेको हो, जसलाई नेकपा माओवादीले जनयुद्धको नामाङ्करण गर्यो।
हतियार उठ्यो होइन।
तत्कालको अवस्थामा म स्वयं पनि नेकपा एमालेमा थिएँ, लगातार विरोध गरिएको हो। नेकपा एमाले महाकाली सन्धि गर्नु हुँदैन, नेकपा एमालेको समर्थनमा नेपाली काङ्ग्रेसले देशका उद्योगहरू बिक्री गर्नु हुँदैन, यो आवाज त उठाइएको थियो नि त। अहिले फेरि म दोहोऱ्याएर भन्छु तपाईँसँग कि बेमौसमको बाजा किन बजाइरहनु भएको छ? योगेश भट्टराईलाई संसदमा कुर्लिन पठाउनु भयो के को निम्ति? अहिलेको आवश्यकता के हो?
हो, तपाईँ बोल्दै गर्दा बोल्नु भएको छ, किसानहरूले दुधको मूल्य पाइरहेका छैनन्, किसानहरूले उखुको मूल्य पाइरहेका छैनन्, किसानहरूले तरकारीको मूल्य पाइरहेका छैनन्, किसानहरूले किन मूल्य पाएनन् त्यसको खोजी गर्नुहोस् न। संसदीय भाषामा झाँकिनु भएको छ। यो संसदीय व्यवस्थाबाट देश र जनताको निम्ति राम्रो काम गर्न सकिन्छ भने किन यो व्यवस्थालाई प्रयोग नगर्ने? त्यस आधारमा कम्युनिस्टको खोल ओढेर संसदीय पद्धतिको उपयोग गर्न तपाईँहरू जानुभएको छ। त्यसकारण जनताको हितमा काम गर्नु पर्यो, राष्ट्रको हितमा काम गर्नु पर्यो भन्ने हाम्रो आग्रह हो, हाम्रो अनुरोध हो। हाम्रो अनुरोधलाई तपाईँहरूले मजाकको रूपमा लिइरहनु भएको छ। यसै गरी मजाकको रूपमा लिइरहन थाल्नुभयो भने तपाईँले हिजो भर्खरै पनि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, जसले जनयुद्धको नेतृत्व नै गर्नुभएको थियो, उहाँसँग भेटको क्रममा तपाईँले भन्नुभएको छ अब फेरि हिंसालाई उठ्न दिइँदैन भन्नुभएको छ। तर हिंसाको बीजारोपण तपाईँहरूले गरिराख्नु भएको छ, हिंसाको जग तपाईँहरूले बसालिरहनु भएको छ।
शान्ति प्रक्रियालाई तारिक हो,
शान्ति प्रक्रियालाई खै तपाईँहरूले टुङ्गोमा पुर्याएको? हिंसात्मक गतिविधिलाई तपाईँहरूको विरुद्धमा जो टुडी खेलबाट नारा लाग्यो ती सबैले हतियार बोके भने के हुन्छ? हिंसा सुरु हुन्छ कि हुँदैन?
हो।
शान्तिपूर्ण आवाजलाई तपाईँहरूले दबाउन खोज्नुभयो
समृद्धि बिनाको मुर्दा शान्ति त काम लाग्दैन, त्यसैले त हतियार उठ्छ।
छैन। आम नेपाली, म भन्दैछु, आम नेपाली जनतामा अशान्ति छ। गाउँ गाउँमा जानुस्, मिटर ब्याजीहरूको आतङ्क छ, त्यो अशान्ति हो कि होइन?
हो हो,
लघुवित्त वालाहरूको पीडामा छटपटिरहेका छन् जनता, त्यो अशान्ति हो कि होइन? सहकारीको व्यापक रूपमा चर्चा आइरहेको छ। यो आतङ्कका बीच सहकारीका लुटेराहरूलाई तपाईँहरूले भगाउनु भएको छ, पक्रन सक्नु भएको छैन, प्रहरीलाई प्रयोग गर्नु भएको छ, इन्टरपोललाई प्रयोग गर्नु भएको छ, अन्तर्राष्ट्रिय शक्ति केन्द्रलाई प्रयोग गर्दा पनि तपाईँहरूले पक्राउ गर्न सक्नु भएको छैन। तर सहकारीमा कुनै ठगी नगरेका पात्रलाई लखेटेको लखेटै गरिराख्नु भएको छ र ठुलो बहादुरी देखाइराख्नु भएको छ। म प्रधानमन्त्री हुँ, भ्रष्टाचार गरेको सहन्न, म भ्रष्टाचार पनि गर्दैन भनेर बोलिरहनु भएको छ।
अनुहार
भ्रष्टाचारीहरूलाई समेटेर मन्त्री परिषद बनाउनु भएको छ। को को छन् एक एकका नाम 50 पटक भनिएको छ।
किन दोहोऱ्याउनु पर्यो?
किन जोड्नु भएको छ मन्त्री परिषदमा भ्रष्टाचारीहरूलाई? भ्रष्टाचारका विरुद्धमा युद्ध उद्घोष गरेको थियो जुन प्रचण्ड नेतृत्वको सरकारले, जुन सरकारमा तपाईँकै पार्टीको पनि सहभागिता थियो, तपाईँको पार्टी पनि भ्रष्टाचारका विरुद्धमा लागेको थियो त्यो बेला, त्यो सरकारले अथवा प्रचण्ड नेतृत्वको सरकार, जुन सरकारमा नेकपा एमाले पनि सम्मिलित थियो, त्यो सरकारले भ्रष्टाचार विरुद्ध खोलेका फाइलहरू किन बन्द भए? किन निरन्तरता पाएन त्यो भ्रष्टाचार विरुद्धको अभियानले?
अब बेचन झा के भयो कसो भयो हेर्नुहोस् त, आउने हेर्नुहोस् त।
के भयो बेचन झाको मुद्दा? किन सबै थाँतीलाई के थानको लागे? यसको जवाब कसले दिने? यसको जवाब चाहियो।
हिंसा र सशस्त्र द्वन्द्व जनयुद्धमै अड्केर बसिरहेछ।
अहिले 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 खोजिएको हो।
कुलमानको विषय थियो, कुलमान चाहिँ अहिले
तपाईँ प्रधानमन्त्री भएको व्यक्तिले बोल्ने शब्द होइन।
यो विषयमा ध्यान दिन जरुरत छैन होइन,
हिंसा यदि जनयुद्ध ठिक थियो भने, महान जनयुद्ध थियो भने किन शान्ति प्रक्रियामा आएको, किन जनयुद्ध छोडेको?
किन छोडेर आएको भन्नु?
यो यस्तो शब्द
युद्ध भइराख्नु पर्थ्यो त त्यसो भए पाण्डेज्यू, उहाँको आशय त्यही हो।
बोलेर प्रधानमन्त्रीको जिम्मेवारीमा रहेको व्यक्तिले जग हँसाउने काम गर्नु हुँदैन। यो सर्वसाधारणले बोल्ने कुरा हो। हिजो माओवादी युद्धमा हामफालेका युवाहरूले गर्ने प्रश्न हो यो। यो प्रचण्डसँग गर्ने प्रश्न हो। प्रचण्डसँग गर्न पाइन्छ। हामी सञ्चारकर्मीहरूले प्रचण्डसँग गर्न पाउँछौँ। बन्दुक बिसाएर तपाईँ एमालेकरण हुनु थियो भने, बन्दुक बिसाएर तपाईँ काङ्ग्रेसीकरण हुनु थियो भने, बन्दुक बिसाएर तपाईँ विदेशी शक्ति राष्ट्रहरूको दलाल बन्नु थियो भने किन उठाउनु भएको थियो बन्दुक? किन हिंसात्मक युद्ध गर्नुभएको थियो? किन 17,000 नेपाली जनताको रगत बगाउनु भयो? सञ्चारकर्मीहरूले प्रश्न गर्नु पाउनुपर्छ। यो माओवादी युद्धमा सामेल भएका युवाहरू जसले बन्दुक उठाएका थिए, जसले बन्दुक सिरानीमा राखेर सुत्ने गर्दथे, उनीहरूको यो प्रश्न गर्ने अधिकार हो।
उनीहरूले प्रश्न गर्न पाउनुपर्छ। तर प्रधानमन्त्रीको कुर्सीमा बसेर यस्ता प्रश्न प्रधानमन्त्रीले गर्न सुहाउँदैन, पटक्कै सुहाउँदैन। यो गैर जिम्मेवार प्रश्न
यस्ता कुरामा अल्झेर पदीय मर्यादा पनि कायम रहँदैन।
प्रधानमन्त्री केपी ओलीले पदीय मर्यादा विपरीतको काम गरिरहनु भएको छ।
अब अलिकति विषयान्तर गरौँ। रवि लामिछाने फेरि चर्चाको विषय बन्नुभएको छ। सहकारी ठगी सम्बन्धी छानबिन गर्नको लागि संसदीय विशेष छानबिन समिति।
यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।